नमस्कार, म हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरूलाई स्वागत छ। आज हामीहरू स्वरोजगारीको महत्त्व भन्ने शीर्षकमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ।
स्वरोजगारीको महत्त्व यो संवाद हो। संवाद के हो भन्ने बारेमा म अर्को भिडियो बनाउने छु। अहिले चाहिँ म संवाद सरसर्ती वाचन गर्न गइरहेको छु। भाइ बहिनीहरूले पनि आफूसँग किताब छ भने किताबमा हेर्न सक्नुहुन्छ र मनमा नै सरसँगै वाचन गर्नुभयो भने हजुरहरूलाई सजिलो हुनेछ। स्वरोजगारीको महत्त्व। दलबहादुर आफ्नै बारीमा लगाएका तरकारी खेतीमा गोडमेल र मलजल गर्दै हुन्छन्। उनका साथी दोर्जे अचानक त्यहाँ आइपुग्छन्। उनी कामको खोजीमा विदेश जाने तर्खर गर्दै हुन्छन्। दलबहादुरको तरकारी खेती देखेर उनलाई आश्चर्य लाग्छ। दुवैजना कुराकानी गर्न थाल्छन्। दलबहादुर र दोर्जेको संवाद अब सुरु हुन्छ। सबैभन्दा पहिला दलबहादुरले कुरा सुरु गर्छन्। ओहो साथी, नमस्कार है, आज कताबाट यहाँ आइपुग्यो वा? दोर्जेले भन्छन्, खै त्यतिकै गाउँतिर घुम्दै थिएँ, तिमीसँग यसो कुराकानी गरौँ कि भनेर आएको नि। तिमी त पुरै खेतीपातीमा व्यस्त रहेछौ, तरकारी पनि कति राम्रो फलाएका रहेछौ। तरकारी बारीतिर हेर्दै यसो उतातिर हेर्छन्, हेरे जस्तो गर्छन्। आफू त विदेश जान आँटियो, यहाँ बसेर केही प्रगति होला जस्तो लागेन। अनि आफ्नो पसिना पुस्छन्। पसिना पुस्दै दलबहादुरले भन्छन्, ए तिमी विदेशको जान आँट्यौ? आफ्नै देशमा बसेर केही गरे भइहाल्छ नि। म पनि आखिर 2 वर्ष विदेशमा काम गरेर आएको हुँ, खै त्यति धेरै कमाउन सकिएन। त्यसभन्दा त आफ्नै देशमा आफ्नै गाउँमा कुनै न कुनै आय आर्जनको काम गरेर बस्न मन लागेकाले तरकारी खेती गर्दैछु। दोर्जेले भन्छन् उत्सुक हुँदै, उसो भए अब म के गरौँ त? दलबहादुर, मेरो भनाइ मान्छौ भने तिमी पनि यतै बसेर स्वरोजगारीतिर लाग। वैदेशिक रोजगारीका पनि आफ्नै किसिमका समस्या छन्। यहाँबाट जुन सपना देखेर त्यहाँ गइन्छ, आखिर त्यो सपना पुरा हुन निकै गाह्रो छ। खाडी देशको उखरमाउलो गरिमा पसिना बगाउनु भन्दा त आफ्नै देशको माटामा पसिना बगाउनु राम्रो हो। यसबाट आफूलाई पनि फाइदा हुन्छ र देशको पनि उन्नति हुन्छ। दोर्जे गम्भीर बन्दै, अलिकति गम्भीर भन्छन्, विदेश जान लागेका छन्, गम्भीर भन्छन्। सबैले स्वरोजगारीको स्वरोजगारी भनेको सुन्छु। अस्ति यसबारेमा रेडियोबाट पनि यस्तै कुरा सुनेको थिएँ। होइन, यो स्वरोजगारी भनेको चाहिँ के रहेछ? मलाई यस सम्बन्धमा थप जानकारी गराइदेऊ न है। दलबहादुर भन्छन्, सुन साथी, आफ्नै लगानीमा आफूले चाहेको काममा आफूलाई संलग्न गराई आय आर्जन गर्नु नै स्वरोजगारी हो। आफूलाई जुन काममा रुचि छ त्यही काम गरेर जीविकोपार्जन गर्नुलाई नै स्वरोजगारी भनिन्छ। थोरै लगानीमा आफ्नो श्रम, सिप र क्षमताको सदुपयोग गरी आर्थिक रूपमा सबल हुनका लागि मलाई त स्वरोजगार हुनु जस्तो राम्रो अरू केही लागेन। दोर्जे, ओहो कति राम्रो कुरा पो रहेछ। अँ साँच्ची, स्वरोजगारी अन्तर्गत अरू के के काम पर्छन् नि? मलाई त ती कुरा पनि जान्ने इच्छा बढेर आयो। दलबहादुर, हेर दोर्जे, स्वरोजगारीको क्षेत्र निकै फराकिलो छ। यसको कुनै सीमा नै छैन। यसरी तरकारी खेतीदेखि लिएर गाई पालन, कुखुरा पालन, बाख्रा पालन, माछा पालन, मौरी पालन, पुष्प व्यवसाय, फलफुल खेती, काष्ठकला, शिल्पकला, हस्तकला, चित्रकला, ससाना व्यापार व्यवसाय आदि धेरै किसिमका काम पर्छन्। स्वरोजगारी अन्तर्गत यी सबै काम पर्छन्। दोर्जेले भन्छन्, जिज्ञासु, केही जान्ने इच्छा, जिज्ञासा भनेको केही जान्ने इच्छा उनलाई प्रकट हुन्छ। दोर्जे अनि भन्छन्, यी बाहेक अरू के के गर्न सकिन्छ त? कुरा सुन्दा त मलाई ज्यादै मन पर्यो। यसका अरू क्षेत्र पनि छन् कि? अरू पनि त होला नि त केही क्षेत्रहरू। दलबहादुरले भन्छन्, विशेष गरी कृषि क्षेत्र, पर्यटन क्षेत्र, उद्योग व्यवसाय क्षेत्र स्वरोजगारीका मुख्य क्षेत्र हुन्। जुन काम गर्दा आफू सफल हुन्छु जस्तो लाग्छ त्यही क्षेत्रमा दृढ इच्छा शक्ति, काम गर्ने शक्ति, इच्छा शक्ति भनेको त्यो काममा चाहिँ म गर्न सक्छु भन्ने इच्छा शक्ति, इच्छा शक्ति र इमान्दारीका साथ लाग्नुपर्छ। यसो गरेमा तिमी एक सफल उद्यमी व्यवसायी बन्न सक्छौ। दोर्जेले भन्छन्, कृषि बाहेक स्वरोजगारीका अन्य क्षेत्र के के छन् नि त? तिनका बारेमा पनि मलाई जान्ने इच्छा बढेर आयो। यसका बारेमा पनि थप स्पष्ट पारिदेऊ न त। दलबहादुर, हो दोर्जे, तिमीले सही प्रश्न गर्यौ। स्वरोजगारीको क्षेत्र निकै फराकिलो छ। यसमा व्यक्तिले आफ्नो रुचि र क्षमता अनुसार जुनसुकै काम गर्न सक्छ। सिकर्मी सुनाइ त दोर्जे सुनाए, सिकर्मी, डकर्मी, प्लम्बिङ, वायरिङ, मार्बल र टायल जडान, रेडियो, घडी, टेलिभिजन, मोबाइल, कम्प्युटर, गाडी, मोटरसाइकल आदि मर्मत सम्बन्धी काम गर्न सकिन्छ। बाँस, निगालो, बेत र काठका कुर्सी, टेबल, दराज, पलङ, ह्याङ्गर, सोकेस आदि बनाएर आय आर्जन गर्न सकिन्छ। दोर्जे कति खुसी हुन्छन्, आहा खुसी हुँदै, आहा कति धेरै काम पो गर्न सकिने रहेछ है। यी बाहेक अरू पनि स्वरोजगारीका क्षेत्र होलान् कि? त्यो पनि थाहा भए स्पष्ट पारिदिए जाति हुन्थ्यो। दलबहादुरले स्पष्ट पार्न कोसिस गर्छन्। हेर दोर्जे, नाम्लो दाम्लो, सुकुल गुन्द्री, कुचो दुनाटपरी, राडी पाखी, सजावटका विभिन्न सामान, बच्चाका खेलौना, पोते, माला आदि बनाएर पनि स्वरोजगार हुन सकिन्छ। ससाना पसल खोल्ने, पर्यटकको मार्गदर्शक बन्ने आदि पनि स्वरोजगारका क्षेत्र नै हुन्। यसरी कृषिका अतिरिक्त निर्माण, व्यापार, पर्यटन क्षेत्रका साथै विभिन्न सिपमूलक काम गरेर स्वरोजगार बन्न सकिन्छ। यसरी कुनै पनि काम गर्नुभन्दा पहिले त्यससँग सम्बन्धित तालिम वा प्रशिक्षण भने लिनु राम्रो हुन्छ। किन तालिम र प्रशिक्षण लियौँ भने पक्कै पनि त्यो काम हामीलाई सजिलोसँग गर्न आउँछ। हामीले अप्ठ्यारो तरिकाले गरिरहेका हुन्थ्यौँ, तर तालिम लियौँ अथवा प्रशिक्षण लियौँ भने त्यो काम सजिलो तरिकाले गर्न सक्छौँ हामी। दोर्जे, कुरा त धेरै सुने, म जस्ता बेरोजगार युवालाई स्वरोजगारीमा लाग्न नेपाल सरकारले कस्ता नीति तथा कार्यक्रम बनाएको छ, त्यो कुरा तिमीलाई थाहा भए बताएर सहयोग गर न त। दलबहादुरले फेरि भन्छन्, ल सुन, त्यो पनि भन्छु, मैले जानेको कुरा म सबै भन्छु तिमीलाई। ल सुन, नेपालको संविधानले नै नेपालमा बस्ने नेपालीहरूलाई रोजगारीको हक सुनिश्चित गरेको छ, अधिकार दिएको छ। बेरोजगारलाई रोजगारी प्रदान गर्नु राज्यको दायित्व पनि हो। नेपालमा राज्य कोषबाट धेरै नेपाली लाभान्वित हुन अझै सकिरहेका छैनन्। हुन त कुनै पनि देशमा सरकारले सबैलाई रोजगारी दिन सक्दैन, तर उपयुक्त वातावरण भने बनाउन सक्छ नि सरकारले। दोर्जे, सरकारले पनि स्वरोजगारीका लागि कार्यक्रम ल्याइदिए कति राम्रो हुन्थ्यो अघि। दलबहादुर, हो, तिमीले ठिक कुरा सोध्यौ। नेपाल सरकारले युवा तथा साना व्यवसायी स्वरोजगार कोषको स्थापना गरेको छ। स्वरोजगारीमा लाग्न चाहने युवावर्गलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउनु, आय आर्जनमा वृद्धि गर्नु र जीविकोपार्जनलाई सहज बनाउनु यस कोषका उद्देश्य हुन्। दोर्जे, म त तिम्रो कुराले दोधारमा पो परेँ, किनभने ऊ विदेश जाने सोच बनाइरहेको मान्छे आज दलबहादुरले जुन सल्लाह सुझाव नेपाल सरकारले लागू गरेका कार्यक्रमहरू सुनाउँदाखेरि पक्कै पनि ऊ खुसी भए जस्तो लाग्यो मलाई। भाइ बहिनीहरूले पनि ध्यान दिनुहोस् यो कुरालाई, हो कि होइन, तपाईँहरू पनि अठोट गर्नुहोस्, विचार गर्नुहोस्। अब मलाई तिमी के सल्लाह दिन्छौ त? तिम्रो विचारमा विदेशमा गएर जागिर खानु ठिक हो कि नेपालमै बसेर स्वरोजगारीमा लाग्नु ठिक हो? मलाई उपयुक्त सल्लाह दिनु पर्यो। दलबहादुर, हेर साथी दोर्जे, मलाई त विदेश गएर अरूको अधीनमा बसेर निश्चित कमाइमा बाँच्नुभन्दा त स्वतन्त्र भएर आफ्नै देशमा स्वरोजगारीमा लाग्न ठिक लाग्छ। स्वरोजगारीमा श्रमिक पनि आफै, काम गर्ने पनि आफै, मालिक पनि आफै बन्न पाइन्छ। दोर्जे, स्वरोजगार हुनु पो ठिक रहेछ, तर यसका चुनौती पनि त होलान्, समस्याहरू चुनौतीहरू पनि त होलान् नि। यसबारे तिम्रो अनुभव सुनाउ न त, तिमी त काम गरिरहेका छौ, तिम्रो अनुभव के छ त? दलबहादुर, हो साथी, तिमीले ठिक कुरा उठायौ, यसका चुनौती पनि धेरै छन्। साहस, आत्मविश्वास र लगनशीलताबाट नै यस क्षेत्रमा सफलता पाउन सकिन्छ। यसमा निरन्तर परिश्रमको आवश्यकता पर्छ। अरूको विश्वास जित्न सके राम्रो व्यवसायी बन्न सकिन्छ। एकै पटकमा धेरै आम्दानी गर्छु भनेर महत्त्वाकांक्षी हुनु हुँदैन व्यवसाय गर्ने मान्छेले, स्वरोजगार भन्ने मान्छेले। जुन क्षेत्रको काम गर्ने हो त्यसका बारेमा पूर्व जानकारी आवश्यक पर्छ। कुनै पनि काम गर्नुभन्दा पहिला त्यसको जानकारी पनि लिनुपर्छ। काम सुरु गरेपछि धैर्य भएर निरन्तर लागिरहनुपर्छ। काम सुरु गर्ने, आज थालियो, भोलि नै प्रतिफल आएन भने, भोलि नै फाइदा भएन भने छोड्छु भन्ने चाहिँ सोच्नु हुँदैन। बिस्तारोसँग, ढिलोसँग, क्रमैसँग फाइदा हुँदै जान्छ। कामले काम सिकाउँछ। त्यस कारणले गर्दा दोर्जे, यी कुरालाई तिमीले मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। दोर्जेले भन्छन्, तिमीले अहिलेसम्म यसबाट के के सफलता पायौ त? दलबहादुर, स्वरोजगारीमा लाग्दा अरूलाई पनि रोजगारी दिन सकिँदो रहेछ। तरकारी खेतीमा लागेर मैले छोराछोरीलाई राम्रो शिक्षा दिएको छु।
ऋणमुक्त भएको छु, मसँग ऋण छैन अहिले। मैले त बाख्रा पालन पनि गरेको छु, तरकारी खेती सँगसँगै बाख्रा पालन पनि गरेको छु। वर्षेनी खसी बोका बेचेर त्यसबाट पनि राम्रै कमाइ भएको छ। त्यसैले म त स्वरोजगारीमै रमाएको छु। दोर्जे, तिमीलाई भेटेर धेरै कुरा थाहा पाएँ। कृषि क्षेत्र अन्तर्गत स्वरोजगारीका के के काम गर्न सकिन्छ नि? तिमीले त धेरै कुरा जानेका छौ, काम पनि गरिरहेका छौ। मलाई कुनै तिमीले जानेको सजिलो कुनै कुरा छ भने बताइदेऊ न भनेर उनले सोधे। दलबहादुर फेरि भन्छन्, तिमीले ज्यादै महत्त्वपूर्ण विषयमा जिज्ञासा राख्यौ, जान्ने इच्छा राख्यौ। तिमीलाई थाहै छ, हाम्रो देश कृषि प्रधान मुलुक हो, देश हो। यहाँका धेरै जनता कृषिमा आश्रित छन्, कृषि कर्म गरेर रमाउँछन्, जीवन चलाउँछन्। कृषिलाई आधुनिकीकरण गर्दै उत्पादनमा लागियो भने यसबाट बढी प्रतिफल लिन सकिन्छ, आम्दानी लिन सकिन्छ। भए आफ्नै जमिनमा नभए जग्गा भाडामा लिएरै भए पनि तरकारी खेती गर्न सकिन्छ। गाई तथा भैँसी पालन गरी दुग्ध व्यवसाय गर्न सकिन्छ। यसै गरी कुखुरा पालन, माछा पालन, बाख्रा पालन, मौरी पालन, पुष्प व्यवसाय, फलफुल खेती, नर्सरी आदि गरेर आय आर्जन गर्न सकिन्छ। दोर्जेले भन्छन्, तिमीले त मेरो आँखा नै खोलिदियौ दलबहादुर। अब यस क्षेत्रभित्रका अरू पनि थप कुरा छन् भने त्यो पनि बताइदिनु पर्यो। दलबहादुर, हेर दोर्जे, धेरै युवा आफूलाई मनपर्ने व्यवसाय सम्बन्धी तालिम लिएर स्वरोजगारीमा संलग्न भई आर्थिक उन्नतिमा लागेका छन्। कतिपय मानिस वैदेशिक रोजगारी छाडेर अनि कतिपयले त स्वदेशकै जागिर त्यागेर स्वरोजगार बनेका उदाहरण पनि भेटिन्छ। सानो काम गर्दा गर्दै ठुलो उद्यमी बन्न सकिन्छ। अर्गानिक तरकारीको माग बजारमा निकै बढेको छ। यसतर्फ पनि ध्यान दिन सके राम्रै हुन्छ। अनलाइन मार्फत वस्तुको बिक्री वितरण गर्नेतर्फ कतिपय युवा लागेका छन्। स्वच्छ र गुणस्तरीय कृषिजन्य वस्तु सहजै रूपमा उपभोग गर्न पाइने भएकाले सहरी क्षेत्रमा यस कार्यलाई अझै विस्तार गर्न सकिन्छ। त्यस्तै कपाल काट्ने पेसा पनि आम्दानीको राम्रो क्षेत्र हो। यसबाट अहिले वार्षिक अर्बौं रुपियाँ विदेशिएको तथ्याङ्क हामीले पढिरहेका छौँ। यस सम्बन्धी तालिम लिएर जुनसुकै गाउँमा पनि यो व्यवसाय सुरु गर्न सकिन्छ। यसबाट विदेशिएको रक्सिएको हाम्रो जीवनस्तर पनि माथि उठ्छ। देशको पैसा देशभित्रै रहन्छ। यसबाट देश समृद्ध बन्न सहयोग पुग्छ। दलबहादुरका कुरा सुनेर दोर्जेले भन्छन्, आज तिमीलाई भेटेर निकै राम्रो भयो। मैले आफ्नो सोच परिवर्तन गरेँ। विदेश जान लागेको थिएँ हैन, तिमीसँग मेरो भेट भयो। तिमीसँग भेट नभएको भए म विदेश गइसक्थेँ, तर तिमीसँग आएर मैले यति कुरा गरेर पनि धेरै कुरा सिकेँ। म पनि आफ्नै देशमा बसेर स्वरोजगार बन्छु। अब म आफ्नो पुँजी, ज्ञान र सिप आफ्नै देशको माटामा खन्याउँछु। अब म चाहिँ एउटा काममा लागेर आफू र आफ्नो परिवारलाई आर्थिक रूपमा सबल बनाउनेछु। म पनि तिमी जस्तै सफल व्यवसायी बन्ने अठोट गर्छु। दलबहादुरले भन्छन् दोर्जे साथीलाई, हुन्छ साथी, तिमीले आफ्नो निर्णय परिवर्तन गरेर आफ्नै देशमा स्वरोजगार बन्ने जुन सङ्कल्प गर्यौ यसबाट म धेरै खुसी छु। तिमी हामी जस्ता युवाले मिहिनेत नगरी यो देश बन्दैन। शिक्षित युवा जनशक्ति अब आफ्नै देशभित्र रहेर स्वरोजगारीमा लाग्नु आवश्यक छ। युवाको जाँगर र श्रम देशको माटामा पर्याप्त उपयोग गरेमा हामी आत्मनिर्भर बन्न सक्छौँ। यसबाट देश र जनता सबैको उन्नति पनि हुन्छ। दोर्जे, धन्यवाद साथी, तिमीलाई भेटेर आज मैले धेरै कुरा थाहा पाएँ। अब म विदेश नजाने निर्णयमा पुगेँ। अब त म अरूलाई पनि विदेश होइन स्वदेशमै स्वरोजगारीमा लागेर आफ्नै देशमा बस्न सल्लाह दिन्छु। दलबहादुरले भन्छन्, ल त म पनि घाँस लिन वनतिर जान्छु। आजलाई छुटौँ, भेट्दै गरौँ है त। यसरी आजको संवाद पुरा गरेको छु मैले। पक्कै पनि भाइ बहिनीहरूले मसँगै पढ्नुभयो होला। दुवैजना त्यहाँबाट छुट्टिन्छन्। दलबहादुर घाँस लिन वनतिर जान्छन् भने दोर्जे प्रसन्न मुद्रामा खुसी भएर आफ्नै घरतिर जान्छन्। स्वरोजगारीको महत्त्व भन्ने पाठ संवाद हामीले पढ्यौँ, मैले पढेँ, भाइहरूले पनि पढ्नुभयो अथवा सुन्नुभयो। र यति सुनिसके पछाडि हामीले अब गृह कार्य गर्नुपर्छ र गृह कार्यमा आजको पाठको मुख्य मुख्य घटना कस्ता कस्ता थिए तिनीहरूलाई सरसर्ती टिप्नुहोस्। एक नम्बरको गृह कार्य र दोस्रो नम्बरको गृह कार्य अभिभावकसँग छलफल गरी अर्थ लेख्नुहोस्। मैले तल लेखेको छु, खेतीपाती, स्वरोजगार, परिश्रम र आय आर्जन। खेतीपाती भनेको के हो, स्वरोजगार भनेको के हो, परिश्रम भनेको के हो र आय आर्जन भनेको के हो, यसको अर्थ पनि लेख्नुहोला। दुईटा आजको गृह कार्य रहेको छ। धन्यवाद। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि धन्यवाद।